नमस्कार, एबीसी वाचमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। आज ७५औं प्रजातन्त्र दिवस अर्थात् 2007 साल फागुन 7 गते नेपाली जनताले 104 वर्ष लामो जहानिया राणा शासनको विदाई गरेका थिए र त्यसपछि मुलुकमा प्रजातन्त्र र अहिले 75 वर्ष पछाडि हाम्रो मुलुक यति बेला गणतन्त्रमा छ। गणतन्त्रमा हुँदा अर्थात् यो झन्डै 7.5 दशक लामो यात्रामा अझै पनि परिवर्तन त विभिन्न किसिमका परिवर्तनहरू भए, तर नेपाली जनताले खोजेको परिवर्तन, आफूले अनुभूति गर्ने, एउटा आम मानिसले अनुभूति गर्ने परिवर्तन अझै पनि मानिसमा त्यो देखि मानिसहरूले पाइराखेका छैनन् र त्यसको अनुभूति, त्यसको असन्तुष्टिहरू समेत व्यक्त हुन थालेको छ। यो सँगसँगै अरू चाहिँ महत्त्वपूर्ण विषयहरूमा हामी कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा अहिलेको सत्तारूढ दुई ठुला दल नेपाली काङ्ग्रेस र एमालेका नेताहरू हुनुहुन्छ। नेपाली काङ्ग्रेसका नेता पूर्व रक्षा मन्त्री भीमसेनदास प्रधान, यसै गरिकन नेकपा एमालेका पोलिट ब्युरो सदस्य माननीय सांसद हुनुहुन्छ इश्वरी रिजाल। हार्दिक स्वागत गर्दछु दुवैजनालाई।
धन्यवाद।
जय नेपाल।
म सुरुवात प्रधानज्यूबाट गर्छु। अब यो म प्रजातन्त्र दिवसको आज सन्दर्भ पनि परेको छ। यहाँको अब कङ्ग्रेससितको एउटा चाहिँ लामो राजनीति सँगसँगै यो प्रजातन्त्र ल्याउनको लागि र 46 सालको आन्दोलनमा पछिल्लो समयमा चाहिँ प्रजातन्त्र पुनर्स्थापनाका लागि भएको संयुक्त जनआन्दोलनको नेतृत्व गर्नुभएका कमान्डर गणेशमान सिंहसँगको यहाँको लामो चाहिँ सहयात्रा सबै कुरालाई हेर्दाखेरि प्रजातन्त्र आएको भनौँ न 75 वर्ष भयो, अहिले चाहिँ हामी गणतन्त्रमा छौँ, तर जनताले जुन अनुभूति खोजिराखेका छन् नि त यो प्रधानज्यू, त्यो अझै पनि पाएको जस्तो देखिँदैन। असन्तुष्टि जनताहरूमा फेरि पनि जाहेर त भइराखेको छ। कसरी हेर्नुहुन्छ आजको यो विशेष दिनमा, कसरी यो कुरालाई सम्झनुहुन्छ, स्मरण गर्नुहुन्छ?
अब 60 सालको क्रान्तिको पछाडि हाम्रा शहीदहरू, विशेष गरी 97 सालमा ती शहीद भएको गङ्गालाल धर्मभक्त, दशरथचन्द शुक्राचार्य शास्त्री, त्यहाँबाट सुरु भएर 60 सालमा काङ्ग्रेसकै नेतृत्वमा क्रान्ति सुरु भयो र त्यसमा राजा त्रिभुवनले साथ दिएको हुनाले पनि उहाँ भारतमा एम्बेसी मार्फत भारतमा नै शरण लिनुपर्ने अवस्था आउँदाखेरि र भारतको मध्यस्थतामा त्यो आन्दोलन पूर्ण जनआन्दोलन थिएन, त्यो चाहिँ नै भारतको चाहिँ नै मध्यस्थतामा एउटा सम्झौता त्यहाँ दिल्लीमा भयो। त्यो अनुरूप चाहिँ नै राजा त्रिभुवनले फर्काए, फेरि राजसत्तामा राखेर त्यही दिन राजा त्रिभुवनले घोषणा गरेको 60 साल प्रजातन्त्रको साथसाथै गणतान्त्रिक संविधान दिन्छु, अब संविधान जनता आफै लेखिनेछ भनेर बोलेको होइन। त्यसबाट सुरु हुँदै 15 साल फेरि आम निर्वाचनमा काङ्ग्रेस पार्टीले बहुमत सहितको सरकार, दुईटै बहुमत सरकार बनाए। राजा महेन्द्रको चाहिँ नि एउटा सत्ता लिप्सा भनौँ कि उहाँको प्रजातन्त्र विरोधी भनौँ कि होइन, निर्वाचित प्रधानमन्त्रीले अपदस्थ गरेपछि फेरि 30 वर्ष लामो सङ्घर्ष यात्रा गरे होइन। सङ्घर्ष सङ्घर्ष बित्यो हामीले होइन। पञ्चायतमा पनि एक तन्त्र शासन थियो, त्यसको विरुद्धमा 46 सालमा गणेशमानकै नेतृत्व यहाँले भने जस्तै सबै राजनीतिक पार्टीलाई चाहिँ नि कार्यकर्ता आधारमा ल्याएर उहाँले आन्दोलन सफल पार्नुभयो। र त्यसपछि चाहिँ नि फेरि माघ 1958 साल होइन, फेरि राजा ज्ञानेन्द्र आफैले त्यो जुन संविधान हामीले राजतन्त्र हामी मिलेर ल्यायौँ होइन, संविधान राजबाटमा राजा हिँड्यो, राजा आफैले त्यो संविधानलाई सम्पूर्ण राजसत्ता अधिकार लिएर च्यातेर त्यसको विरुद्धमा आन्दोलन भएपछि आज हामी गणतान्त्रिक शासन प्रणालीमा छौँ। तर त्यति हुँदाहुँदै पनि यस बिचमा धेरै चाहिँ सरकार स्थायित्व प्राप्त गर्न सकेन। 60 साल क्रान्तिदेखि यहाँसम्म त कुनै पनि प्राइम मिनिस्टर 5 वर्ष टिक्नै सकेन, टिक्न नै दिएन। कहिले बाह्य शक्ति कहिले आन्तरिक शक्तिले आज आफैले पनि अपदस्थ गर्ने, त्यो हुँदाखेरि विकासको गति चाहिँ नै धीमी भयो। तर समग्र 30 वर्षको राजनीतिक पञ्चायतको यात्रामा र अहिले चाहिँ नै हामी चाहिँ नै भनौँ न अब योसम्म 46 साल आन्दोलनदेखि यतासम्म हेऱ्यो भने विकासका थुप्रै आयामहरू अगाडि बढेको छ। तर विकासको साथसाथै भ्रष्टाचार पनि त्यतिकै बढ्यो। अहिले सबभन्दा जनता असन्तोष भएको कारण के भने राज्य सत्तासँग चाहिँ नि भ्रष्टाचारलाई संस्थागत गर्यो भन्ने हामीमाथि आरोप छ। तर राज्यमा बस्ने शक्तिहरूले, सत्ताका नेताहरूले चाहिँ यो कुरा हेक्का राख्नुपर्ने होइन, विभिन्न भ्रष्टाचारको चाहिँ नि आरोपहरू लागेको छ, सार्वजनिक भइरहेको छ। त्यस कारण जनता चाहिँ अलिक निराशै छ। तर के भने अब अहिले पनि हामी देख्छौँ होइन, नेताहरूको अभिव्यक्ति होइन, हिजो अस्ति नै पनि केपी ओलीको अभिव्यक्ति प्रधानमन्त्रीको, अनि त्यसको प्रत्युत्तरमा प्रचण्डको अभिव्यक्ति, त्यसले जनताले निराश भएको छ कि। मेरो विचारमा के एक नम्बरको नेता भनेको चाहिँ नि अलिकति संयमितै हुनुपर्छ, गाली गलौज होइन कि वार्ताबाट सबै कुराहरू समग्र राष्ट्रका ठुल्ठुला नेतासँग बसेर, पार्टीसँग बसेर कसरी राष्ट्रिय एजेन्डा जनताको मागलाई सम्बोधन, जनता किन निराश भइरहेछ। अब त्यति हुँदा हुँदा हिजो राजाले बोल्यो नि भनेपछि राजावाद उत्साह भन्ने हाम्रो कारणले पूर्व राजाले राजै हो भने हामी राजा हटाएकै छैन, राजा यहीँ घुमिरहेछ, सबैले राजा भनेकै छ ज्ञानले पूर्व राजा हामी संसार भने पनि राजतन्त्रलाई हामी संस्थात्मक विस्थापित गरेर राजा त रहिरहेको छैन हामी कहाँ कहाँ राजा हटेर नेपाल राजा छँदै छ नि, घुमिरहेछ, राजा भनिरहेछ होइन, राजाले बोल्नै दिएको छ, अधिकार दिइरहेछ सम्पूर्ण।
हजुर, पूर्व राजा हटेको छैन होइन, संवैधानिक हिसाबले त्यो छैन
मैले त्यही भने त्यो चाहिँ नि के राजतन्त्रै कारणले उहाँकै कारण गर्यो, तर राजालाई राजाको रूपमा मानेकै छैन अहिले पनि। तर अहिले राजाले एउटा हामीले त उहाँले हटाएर गणतन्त्र व्यवस्था ल्याइसक्ने, जनताले राजै भनिरहेको छ नि होइन।
होइन। तपाईँहरू पनि मान्नुहुन्छ अझै?
त्यस कारण राजाको पनि त्यो महत्त्व काम चाहिँ भोलि उहाँकै लागि प्रतिपादक हुनसक्छ। किन अहिले त उहाँ यो संविधान मानेर होइन, यदि उहाँले साँच्चै राजनीति गर्नु छ भने उहाँले चुनावमा आएर भाग लिने हो होइन, फेरि मुलुकलाई द्वन्द्व बनाएर होइन हिजो आह्वान गरेन जनताले साथ दिनु पऱ्यो भनेर होइन, त्यो चाहिँ नि राजाको चाहिँ नि एकदम गैर राजनीतिक चाहिँ अभिव्यक्ति मलाई लाग्छ।
हो। माननीयज्यू, यहाँ चाहिँ अहिले सत्तारूढ दलकै एउटा चाहिँ अब अझ त नेतृत्व गरिराखेको दल नेकपा एमालेको तर्फबाट पार्लियामेन्टमा पनि हुनुहुन्छ, पार्टीको पोलिट ब्युरोमा पनि हुनुहुन्छ। यो 7 सालको परिघटनालाई चाहिँ नेपालको इतिहासमा यहाँले कसरी, यहाँको स्वमूल्याङ्कन के छ?
होइन, म त कसरी यसलाई हेर्छु भन्नु होला भने अब यो समय पुग्छ कि पुग्दैन।
अलिक संक्षिप्तमै गरौँ, विषयहरू धेरै छन्।
म आंशिक प्रजातन्त्र भन्छु म यसलाई, प्रजातन्त्रै हो 7 सालको।
7 साल
कसरी हो भन्दाखेरि त्यतिखेर कस्तो भयो भन्नु होला भने एउटा नहुने एउटा कुरा, एउटा प्रसङ्ग जोडियो। हेर्नुहोस्, मैले नहुने प्रसङ्ग नहुने कुरा भनेर मैले किन भनेको छु भनेदेखि करिब करिब उपमामा मलाई भन्न दिनुहुन्छ भनेदेखि बाघको चाहिँ के अरे बाघको शिकार गर्न जाँदा, चितुवाको शिकार गर्न जाँदाखेरि हात्ती चढेर गइन्छ नि, त्यस्तै भयो त्यो 7 सालको आन्दोलन। किन राजा, त्यो राजा जोडिँदै जोडिँदैन थियो 7 सालको आन्दोलनमा। बेकारमा राजाले प्रजातन्त्र ल्यायो भन्ने एउटा भ्रम खडा गरियो, त्यो होइन। त्यो राजा
होइन, त्रिपक्षीय सम्झौतामा त राजा थियो नि सर।
होइन, म भन्दैछु, म तपाईँलाई भन्दैछु, त्यो राजा चाहिँ त्यत्रो आन्दोलन जनताले गरेको त्यो आन्दोलनमा, नेपाली काङ्ग्रेसको नेतृत्वले गरेको त्यो आन्दोलनमा राजा कहाँनिर देख्नुहुन्छ तपाईँ?
एउटा सेकेन्ड,
देखिन्छ कहीँ राजा?
राजाले गद्दी छोडेर गई समर्थन गरे, गद्दी बाजीमा लगायो भन्ने त धाक
राजा त के होइन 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 होइन, समर्थन गर्ने त अरू धेरै थियो होला नि। मैले मेरो भनाइ के हो भन्नु होला भने अनावश्यक अतिरञ्जित ढङ्गले जनतालाई त्यसमा जोड्नुपर्ने, ठिक छ म मान्छु नेपाली काङ्ग्रेसले नेतृत्व गरेको नेपाली काङ्ग्रेसको भूमिकालाई जोड्नुपर्ने, राजा भूमिकालाई जोड्ने काम भयो। त्यो मैले प्रतीकको रूपमा के भनेको भनेदेखि तपाईँ बाघ मार्न जाँदाखेरि हात्ती चढेर गइन्छ नि, आखिर त्यो हात्ती पछि हात्ती बौलायो, हात्ती बौलाएर अलिअलि जनताले ल्याएको चाहिँ 7 सालको प्रजातन्त्रको घाँटी निमट्ने काम भयो।
राजा महाराजाको सेवा
एक यो हेर्नुहोस्, तपाईँ त्रिभुवनको वक्तव्यमा देख्न सक्नुहुन्छ, त्यसलाई प्रजातन्त्र भन्नुहुन्छ भने उनले पहिलो वक्तव्यमा उनले के भनेका छन् भने रैती भनेर सम्बोधन गरेका छन्।
एकदमै।
हो, त्यो सबैले सुन्ने कुरा हो, रैती भनेका छन्। अघि भीमसेनजीले नै भन्नुभयो गणतान्त्रिक संविधान दिन्छु भन्ने उनको कबुल थियो, त्यो कता हरायो। त्यसकारण त्यो आन्दोलनमा राजाको भूमिका अनावश्यक रूपले, राजाको भूमिका प्रजातन्त्र ल्याउने कुरामा अनावश्यक रूपले चाहिँ चर्चा परिचर्चा गरेको हुनाले त्यसकै आधारमा टेकेर पछाडि राजाद्वारा, त्रिभुवनको छोरोद्वारा कु गर्ने काम भयो, प्रजातन्त्रको चाहिँ घाँटी निमाट्ने काम भयो। जनतामा एउटा भ्रम भयो, लोकतन्त्र दिने त प्रजातन्त्र दिने त साँच्चीकै राजा पो रहेछन् भन्ने खालको भयो। यो गलत थियो इतिहासमा, राजाले ल्याएको होइन, राजा संलग्न भएर ल्याएको होइन। त्यो त के थियो भनेदेखि भारत एक भइसकेपछि, किनभने यहाँको राणा शासन कसको ताबेदारी गर्थ्यो भन्दाखेरि ब्रिटिसहरूको ताबेदारी गर्थ्यो हो। त्यस पछाडि अब ब्रिटिसले भारत छोडिसकेपछि अनि अब त्यहाँ चाहिँ भारतीय दलहरू आई काङ्ग्रेसको हातमा चाहिँ त्यो सत्ता, अब नेपालको चाहिँ अस्तित्वमाथि कसले एउटा रजाइ गर्ने भन्ने प्रश्न थियो। त्यस पछाडि हिजो ब्रिटिसले गर्थ्यो भनेदेखि त्यहाँ चाहिँ काङ्ग्रेस, आई काङ्ग्रेस, खास गरी आई काङ्ग्रेस स्थापित हुनु थियो।
हो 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 त्यो काङ्ग्रेस चाहिँ भारतीय काङ्ग्रेस चाहिँ ले स्थान लिनु थियो नेपालको सोभरेन्टीमाथि।
त्यो बेला कङ्ग्रेस मात्रै थियो, आइ थिएन।
त्यस पछाडि राजा सुरेन्द्रको पालाबाट राजाको शक्ति गुमेको राजा उसले चाहिँ त्यो शक्ति हाता पार्नु थियो, त्यो भइगयो हो, दुईवटा शक्ति भयो। अनि त्यस पछाडि अनि जो राणा शासनहरू थियो, राणा शासनको परिवर्तित परिवेशमा भूमिका चेन्ज गर्नु थियो, परिवर्तित परिवेशमा म त्यसलाई त्यो भन्छु, भूमिका चेन्ज गर्नु थियो उसको, त्यो ढङ्गले सेटल गर्नु थियो, सेटल पनि भए। पछाडि आएर प्रधानमन्त्री उही भए, मोहन शमशेर नै भए हो।
एकदम
अनि त्यस पछाडि के भयो भन्दाखेरि पछाडि चाहिँ राज्यको महत्त्वपूर्ण ठाउँमा राणाहरूले नेतृत्व गर्ने चाहिँ त्यो अवसर मिल्यो। त्यसले गर्दा म त्यसलाई चाहिँ आंशिक रूपले प्रजातन्त्र भन्छु। र पछाडि के गल्ती भयो भन्नु होला भने, मलाई यति भन्ने अनुमति दिनुहोस्, के गल्ती भयो भन्नु होला भने त्यो प्रजातन्त्र खास गरेको चाहिँ एउटा परिवारभित्र त्यो अंशबन्डाको रूपमा झैझगडा हुन्छ नि, हो त्यस्तै भयो त्यो। किनभने म बिपीलाई बडो बडो आदर र सम्मान गर्छु, बिपी कोइरालाको ठुलो भूमिका छ। मातृका र बिपीको बिचमा, दुई दाजुभाइको बिचमा मानव कि कृष्णप्रसादको चाहिँ यो अंश हो, अनि उहाँहरू दाजुभाइले चाहिँ बाँडचुट गर्नुपर्छ भन्ने सिलसिलामा चाहिँ झगडा भएको जस्तो त्यो भयो। त्यसले गर्दाखेरि चाहिँ त्यसले पनि राजालाई चाहिँ प्रजातन्त्रमाथि फेरि कु गर्न महेन्द्रलाई त्यसले पनि त्यो मद्दत पुर्यायो। मैले त्यसलाई आंशिक रूपमा त्यो प्रजातन्त्र थियो भनेर मैले भन्न खोजेको चाहिँ यस कारणले हो।
एकदम। प्रधानज्यू, अब जस्तो 7 सालको एउटा परिवर्तन जुन भयो, एउटा स्वतन्त्रताका हिसाबले, मानव अधिकारका हिसाबले जसरी चाहिँ एक किसिमको चाहिँ वातावरण बन्यो, आज हामी गणतन्त्रमा छौँ। गणतन्त्रमा भएपछि एउटा विश्वकै उत्कृष्ट होइन मानव अधिकारका हिसाबले पनि विश्वकै चाहिँ एउटा जुन स्ट्यान्डर्ड छ, जुन मापदण्डमा छ, त्यो मापदण्डमा हामी छौँ भन्ने हामी दावा पनि गर्छौँ। संविधान बन्दै गर्दाखेरि त्यो कुराहरू पनि आए। 7 सालमा चाहिँ प्रजातन्त्र आयो, फेरि चाहिँ 17 सालको घटनाले गर्दाखेरि चाहिँ दलहरू प्रतिबन्धित भए। कांग्रेस एमाले, अब कांग्रेस कम्युनिस्टहरूले अब लामो समय लड्नुपर्ने अवस्था बन्यो, झनै 30 वर्षसम्म फेरि चाहिँ व्यवस्थाकै लागि लड्नुपर्ने अवस्था भयो। त्यो पछाडि फेरि यता माओवादी जनयुद्ध सुरु भयो, फेरि 62-63मा अर्को फेरि चाहिँ आन्दोलनको अवस्था बन्यो। यो खालि हामी चाहिँ व्यवस्थाका लागि मात्रै लड्दा लड्दै यो लामो हाम्रो 7.5 दशक गयो जस्तो लाग्दैन?
अब त्यो बेला मैले भने राजतन्त्र एउटा चाहिने निरङ्कुश शासनकै एक अंश नै हो नि पहिले त, होइन, राजाले मान्नु भनेको। अब त्यो बारम्बार उसले चाहिने प्रजातन्त्रमाथि आक्रमण गर्दै गएपछि यो अवस्था आएको हो नि। अब बेलायतको राजतन्त्र किन रह्यो भने उसले त्यो कुरा छोड्यो, तर हामीले बारम्बार राजालाई अवसर दिएकै हो नि, 46 सालमा दिएको हो होइन, राजा वीरेन्द्रले सिंहासनमा संविधानमा बस्नु भनेकै हो। तर ज्ञानेन्द्र आइसकेपछि फेरि के भने म मेरो दाइ जस्तो म हेरेर मात्र बस्ने, सुनेर मात्र बस्ने भन्यो भने अभिव्यक्ति दिएर होइन, त्यो 46 सालको संविधान आफ्नै कारणले च्याटचुट पारेर सम्पूर्ण अधिकार लिएपछि त्यसको विरुद्ध फेरि आन्दोलन सुरु गर्नु पर्यो होइन। अब त्यो राजाले यत्रो हामीले अहिले चाहिने एउटा भनौँ राजको सबै सुविधा दिएर अहिले मुलुकमा उहाँले बोल्ने अधिकार सबै दिइरहेको छ नि, घुम्ने अधिकार वञ्चित भएको छैन नि होइन। अब हो पक्कै पनि अब सरकारले डेलिभर गर्न सकेन, केही कुरामा कमी कमजोर भयो होला होइन। अब राजा आफै यो देशमा बसेको त एउटा उहाँले त कमसेकम राय सुझाव दिने होइन, एउटा अभिभावकत्व ग्रहण गरेर चाहिँ यो सिस्टमलाई कसरी बढाउन सकिन्छ भने हेर्ने हो नि। फेरि के भने मौकामा चौका हान्नु भन्ने हिसाबमा उहाँ आएको हुनाले उहाँ लाग्ला अब फेरि यो मौका चौका हान्न सकिन्छ हिजो जस्तै भन्ने हिसाबमा उहाँले जनतासँग आह्वान गर्नुभयो। तर मलाई के लाग्छ भने अहिले राजनीतिक पार्टीले जुन यो संविधान जारी गर्यो, यो संविधान सबै जनताले अपनत्व ग्रहण गरेको संविधान हो। हिजो मधेसको विरोध थियो, हिजो राप्रपाको विरोध थियो, आज उहाँहरू पनि यो संविधानको मूल बातमा हिँडेको अवस्था छ। यो समावेश सहितको संविधान यो संसारको सबभन्दा इन्क्लुसिभ डेमोक्रेसीमा यो थिएन इन्क्लुसिभ। अहिले त जनजाति, आदिवासी, अल्पसङ्ख्यक, मुस्लिम सबैले अवसर पाएको छ नि। निश्चित रूपमा हाम्रा नेताहरूको केही चाहिने कारणले चाहिने जनता निराश छन्, तर यो संविधानले च्यालेन्ज गर्ने अवस्था छैन नेपालमा चाहिने होइन। र राजाले यदि चाहिने होइन चाहेको अब संविधानभित्रै संविधान संशोधन हुने हो, त्यसै राजतन्त्र आउन सक्दैन, जनताले आफ्नो राजतन्त्र आउनु पनि होइन होइन। कि त राजा चाहिँ नि सडकमा आउनु पर्यो होइन, हिजोको जनताले जस्तै। अब सडकबाट जे पनि हुनसक्छ नि होइन, तर त्यो मठ मन्दिरमा गएर पूजाआजा गरेर अनि त्यहाँ चाहिँ आफ्नो अभिव्यक्ति दिएर चाहिने यो खालि के देशमा अशान्ति फैलाउने काम चाहिँ नि त्यो गर्नुहुने राजाले। हामीले राजा समानका साथ सुविधा दिएछौँ होइन। राजाले त्यो बेला एउटा सहज वातावरण चाहिँ दिनुभयो जनतामा। सायद त्यो बेला नभए राजा फ्रान्सको राजा हुने हो कि होइन, हुन्थ्यो त्यो बेला त जनता त पुरा दरबारतिर लागेको थियो नि। त्यस कारण राजाले पनि कमसेकम सुजुग साथ चाहिँ सत्ता छोडेको अवस्था र कृष्णप्रसाद शीतलले उहाँले गएर कन्भिन्स गरेको अवस्था पनि थियो। त्यस कारण चाहिँ अब त्यो राजाले यो सोच्ने कुरामा अब फेरि बारम्बार आन्दोलन हुने अवस्था छैन। किन अहिले राजनीतिक पार्टी पनि नेपाल कम्युनिस्ट पार्टी एमाले, अब माओवादी काङ्ग्रेस नै हो अहिले मुख्य अर्को तराईको केही पार्टीहरू छन्। यी भनेको संहिता पछि पार्टी हो होइन। भनेपछि सबैको एउटै के छ भने यो संविधानको अपनायित्व अझै यसलाई कसरी संशोधन गरेर चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने एउटा सामाजिक एउटा सबैको साझा धारणा छ नि। के रूपमा हुने भन्ने कुरा भोलि छलफलको एउटा राउन्ड टेबल बसेर गर्ला। तर अब यो मौकामा यहाँले भने जस्तै जनता निराश छन्, मैले भने नि अरू कारणले होइन, जहाँ चाहिँ जनताले सास्ना पाएछ। तपाईँ लाइसेन्स लिन जानुहोस् त्यहाँ सास्ना, युवाहरूलाई विशेष गरी। तपाईँ पासपोर्ट लिन जानुहोस् त्यहाँ सास्ना, तपाईँ मालपोत जानुहोस् त्यहाँ सास्ना, तपाईँ कुनै चाहिँ कर तिर्न जानुहोस् त्यहाँ सास्ना। सहज राहत छैन कि त्यो राहत चाहिँ सरकार दिनु पर्यो। अनि त्यसै कमी कमजोर छ, विकास त भइरहेछ आफ्नो गतिमा होइन। हिजो पञ्चायतमा 3000 चाहिँ किलोमिटर छ भने अहिले चाहिँ 35-36 हजारको बाटो बनिसक्यो होइन। सिमीकोटसम्म बाटो पुगिसकेको छ। विभिन्न ठाउँमा स्वास्थ्य चौकी छन् होइन, विभिन्न ठाउँमा बैङ्कहरू स्थापना जनताले पहुँच त छ नि, सबै विकासको पहुँच। तर त्यति हुँदाहुँदै त्यही हुँदा हुँदै मैले भने नि त्यो जुन सरकारको उपस्थिति हुनुपर्ने जुन ठाउँमा त्यो जनताले पाएको छैन भनिरहेको सरकारले होइन, धेरै कुरा भन्यो।
होइन, त्यो छ तर अपेक्षित भएन भन्ने कुरा आयो क्या।
तर के त्यो अनुसार चाहिँ कर्मचारीतन्त्र चाहिँ नि मुभ भएकै छैन। प्रधानमन्त्री आफैले पनि भन्यो कर्मचारीले काम गरेन भनेर। अहिले समस्या हामी ठोकिने भनेको त डे टु डे एफेयर्समा नगरपालिका ठोकिने हो, वडामा ठोकिने हो होइन, मालपोत ठोकिने हो, लाइसेन्समा ठोक्ने हो, पासपोर्ट ठोकिने हो होइन, नागरिकतामा ठोक्ने हो। त्यो ठाउँमा सहज वातावरण चाहिँ सरकारले ल्याउन सक्यो भने त्यो कुरामा सरकार ध्यान दियो भने पक्का पनि जनता एउटा सन्तोषमा बस्छ।
एकदमै। माननीय रिजालज्यू, यो अब आज चाहिँ खास गरिकन प्रजातन्त्र दिवसको पनि सन्दर्भ छ। मुलुकमा यति बेला हामी गणतन्त्रमा छौँ, तपाईँहरू नै सरकारमा हुनुहुन्छ। हिजो चाहिँ जसरी चाहिँ हिजोको व्यवस्था विरुद्ध लड्नु भएको तपाईँहरूको पृष्ठभूमि पनि छ। अब आजको दिनमा नेतृत्व नै तपाईँहरूको हातमा छ, फेरि पनि निराशाहरू त देखि नै राखेको अवस्था छ। यसलाई चाहिँ कुन रूपमा लिने हो त? खास गरिकन हाम्रो चाहिँ प्रधानज्यूले पनि जोड्नुभयो, पूर्व राजाको जुन किसिमको विज्ञप्ति आएको छ, निकै उहाँले आह्वानै गर्नुभएको छ, तपाईँहरूका महासचिवज्यूले त्यसमै कडा टिप्पणी पनि आएको छ उहाँको, के भन्नुहुन्छ मानज्यू?
होइन, उहाँले चाहिँ राजाले के पूर्व राजाले के विज्ञप्ति निकाल्नुभयो होइन, के चाहिँ आह्वान गर्नुभयो भन्ने कुराको कुनै मूल्य छैन। हेर्नुहोस् त्यो ठिक छ, अब होइन ठिक छ, ठिक छ।
होइन, असन्तुष्टिहरू त देखिरहेछ नि, चिन्ता व्यक्त हुन थालेको छ हाई लेभलबाट पनि, होइन?
त्यो मैले त्यही भने असन्तुष्टिमाथि जनताहरूमा असन्तुष्टि छँदै छैन त म भन्दिनँ होइन। त्यो असन्तुष्टिमाथि, रियल असन्तुष्टिमाथि होइन क्या, असन्तुष्टि एकातिर छ, अझ त्योभन्दा पनि बढ्ता अरू विषयमा जोड्ने असन्तुष्टिलाई, त्यो उद्देश्य के त भन्दाखेरि फेरि फर्किन सकिन्छ कि भनेर जोड्ने र त्यो ढङ्गले प्रचार गर्ने, दुष्प्रचार गर्ने। म त दुष्प्रचार भन्छु यसलाई, त्यो काम भइराखेको छ, त्यसको कुनै मूल्य छैन, कुनै अर्थ छैन। किनभने उनी फर्किने चाहिँ कुनै आधारै छैन। के हो, आर्थिक आधार छ राजा फर्किने, जसले टेवा पुर्याएको उनलाई राजनीतिक आधार छ
असन्तुष्टि त छ नि।
हो। अनि असन्तुष्टि मात्रै होइन नि, असन्तुष्टि दलहरूसँग छन् होला, त्यही दललाई त्यही जनताले भोट हालेका छन्। नेपाली काङ्ग्रेससँग असन्तुष्टि छ, नेपाली काङ्ग्रेसलाई भोट हालेका छैन त्यो जनताले। एमालेसँग असन्तुष्टि छ। हो, यही त हो लोकतन्त्र भनेकै। राजाको पालामा चाहिँ असन्तुष्टि व्यक्त गर्न पाउँथे जनताले, तपाईँको मिडियामा आएर बोल्न पाउँथे? पाउँदैन थिए। तर आज काङ्ग्रेस एमाले जस्ता दलहरूको खुला रूपमा असन्तुष्टि जाहेर गर्न पाउँछ, तिमीहरू सच्यौ भनेर भन्छन् र उनीहरू मत पनि दिन्छन्। त्यो चिज हो, म त्यो चिजले हेर्छु। अब असन्तुष्टि जनताले उठाएको सम्बोधनै गर्न नसक्ने छ त? होइन, त्यस्तो सम्बोधन गर्न सक्ने खालको छ, हामीले सम्बोधन गर्दैछौँ। र तपाईँलाई म विनम्रतापूर्वक भनौँ, अहिले हामी यही कुरालाई चाहिँ मध्यनजर गरेरै नेपाली काङ्ग्रेस र एमाले अहिले एउटा ठाउँमा आइपुगेका छौँ। हामी जब सङ्कट पर्छ, मुलुकमा सङ्कट आइपर्छ, वामपन्थी शक्ति र खास गरी नेपाली काङ्ग्रेस अथवा वामपन्थी शक्तिभित्रको नेकपा एमाले अथवा तत्कालीन नेकपा एमाले भन्नुहोस्, मिलेर आएको इतिहास छ। 46 सालमा मिलेको होइन, के भयो? मिलेको कारणले गर्दा पञ्चायत गयो, हो कि होइन? तपाईँ मिलेको कारणले गर्दाखेरि राजतन्त्र गयो। त्यही मिलेको कारणले गर्दाखेरि तपाईँको मुलुकमा संविधान घोषणा भयो, संविधान जारी भयो। त्यसकारण अहिले मुलुकमा देखिएको चुनौती भनेको के हो भन्नु होला भने खास गरी भन्नुहुन्छ भने राजनीतिक अस्थिरता हो। यो राजनीतिक अस्थिरता चाहिँ यो पहिलो कुरा त चेतनामा अस्थिरता, चेतनामा अस्थिरता फैलाउने शक्तिहरू त छँदैछन्। अघि भर्खर एउटाको चर्चा गर्दैछौँ, चेतनामा अस्थिरता ल्याउने, चेतनामा अस्थिरता ल्याइसकेपछि समाजमा अस्थिरता छाउँछ, समाजमा छाएको अस्थिरतालाई अनि राजनीतिक असन्तुष्टिसँग जोडिदिने अनि राजनीतिक दलहरू, स्थापित राजनीतिक दलहरू, राजनीतिक व्यवस्थामाथि अनि प्रहार केन्द्रित गर्ने, निशाना बनाउने र आफ्नो चाहिँ गुमेका चिजहरू फिर्ता गर्न सकिन्छ कि, स्वर्गीय हिजोको अवस्थातिर फेरि पुग्न सकिन्छ कि भनेर धृष्टता गर्ने यस्तो भइराखेको छ। ठिक छ, जनताको असन्तुष्टि छ, यसलाई मान्छौँ, तर असन्तुष्टि को त्यो पुरा गर्ने जनताले कसलाई देखेका छन् भन्ने मुख्य कुरा हो। यो नेपाली काङ्ग्रेसलाई देखेका छन्, यो नेकपा एमालेलाई देखेका छन्, राजनीतिक दलहरूलाई देखेका छन्। अरू अदृश्य शक्तिहरू को हिजो थिए होला नि दृश्य, अहिले अदृश्य भइसकेका शक्तिसँग जनताले सन्तुष्टि।
जस्तो नि माननीयज्यू, अब अहिले तपाईँले उठान गर्नुभएको कुरा ठिकै पनि हो। अहिले काङ्ग्रेस र एमाले एक ठाउँमा छन् र जति जति बेला तपाईँहरू मिल्नु भएको छ केही परिवर्तन मुलुकमा आएको त्यो एउटा चाहिँ इतिहास पनि छ होइन। अहिले सरकार दुई तिहाई निकट चाहिँ तपाईँहरूसँग चाहिँ यो चाहिँ लोवर हाउसमा तल्लो सदनमा चाहिँ जुन नम्बर पनि छ, यस्तो सरकारको नेतृत्व तपाईँहरूकै पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूले गरिराख्नु भएको छ। यो सरकारको डेलिभरीको विषयमा जुन प्रश्न उठिरहेको थियो नि, तपाईँहरूको आन्तरिक अर्थात् प्रधानमन्त्री कार्यालय आफैले गरेको रिपोर्ट कार्डमा पनि चाहिँ मन्त्रीहरूको कार्य सम्पादन, प्रधानमन्त्रीको पनि चाहिँ कार्य सम्पादनको विषयमा त प्रश्न उठेको छ। उहाँहरूले त डेलिभरी दिन सक्नु भएन भने चाहिँ सो उहाँहरूले त्यो स्वीकारिराख्नु भएको छ नि अहिले।
ठिक
यसलाई चाहिँ के भन्ने त? 6 महिना त बित्यो,
होइन, 6 महिना बित्यो, 7 महिना बित्यो, होइन बित्यो भन्नुहोस् त्यो त्यसमा मेरो के हो भन्नु होला भने
7 महिना बित्यो, किन जनताका अपेक्षाहरूलाई चाहिँ मिट गर्न सकिएन?
होइन, त्यो फेरि तपाईँले के सोध्नु होला भनेदेखि सरकारले प्रयत्न चाहिँ गरेको छैन भन्ने कुरासँग कहिलेकाहीँ के हुन्छ भनेदेखि कोर्स न हुन्छ, यो त विरासत न हुन्छ। हिजो तपाईँ कस्तो विरासत तपाईँले प्राप्त गर्नुभयो भन्ने कुरा हुन्छ। हेर्नुहोस्, त्यो विरासतमा तपाईँ उभिएर अहिलेको चुनौतीलाई सामना गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, सहज छ कि छैन भन्ने कुरा हो त्यो। हेर्नुहोस्, हिजोको चाहिँ जुन विरासत थियो, हेर्नुहोस् होइन, त्यो विरासतमा उभिएर हामी दुईवटा दल अहिले मेरो दलले, मेरो पार्टीले प्रतिनिधित्व गरेको छ, प्रधानमन्त्रीज्यू मेरो अध्यक्ष हुनुहुन्छ। अब नेपाली काङ्ग्रेस त्यसमा महत्त्वपूर्ण ढङ्गले नेपाली काङ्ग्रेस चाहिँ सहभागी छ र यो दुई दलले को महसुस के छ भन्नु होला भने ओ यो दुई दल चाहिँ त यो त अन्तिम विकल्प हो भनेर हामीले महसुस गरेका छौँ। हामीले केही जनताको गुनासोहरू अथवा जनताको असन्तुष्टि छ होइन, जनताले जुन चाहना र माग गरेका छन् त्यस कुरामा हामी केन्द्रित हुनुपर्छ, हामी फोकस हुनुपर्छ, सरकार केन्द्रित हुनुपर्छ, त्यस पछाडि हामी दल पनि केन्द्रित हुनुपर्छ भनेर हामीले चाहिँ त्यो प्रयत्न गरिराखेका छौँ। सरकारले पनि प्रयत्न गरिराखेको छ। तपाईँलाई थाहा छ सदनबाट चाहिँ होइन विधेयकहरू खास गरी चाहिँ तपाईँ महत्त्वपूर्ण महत्त्वपूर्ण विधेयकहरू चाहिँ संसदबाट पारित भएको छ। त्यसकारण त्यो के हो भनेदेखि ढक्कै अहिले रिजल्टमा त्यो देखिँदैन, तर पृष्ठभूमिहरू बन्दैछ जनताको असन्तुष्टिहरू सम्बोधन गर्नका निम्ति।
फेरि 17 महिना पछाडि त फेरि आलो पालो छ र नि माननीयज्यू, फेरि समय पनि 6 महिना त गइसक्यो, 6-7 महिना गइसक्यो।
के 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 होइन, के फरक पर्छ र? होइन, के फरक पर्छ र? त्यो त केही फरक पर्दैन। जुन मेन टार्गेट हो नि, मेन कोर्स हो नि, त्यो कोर्समा जाने कुरामा त केपी ओलीले प्रतिनिधित्व गर्दा नि आखिरी जाने गन्तव्य त्यही हो। नेपाली काङ्ग्रेसको नेताले प्रतिनिधित्व गर्दा पनि अहिले शेरबहादुर देउवै भनौँ, शेरबहादुर देउवाले प्रतिनिधित्व गर्नुभयो भने पनि आखिरी टार्गेट त त्यही हो। त्यो मुख्य टार्गेट के हो भने राजनीतिक स्थायित्वको सुनिश्चितता, विकास, सुशासन, त्यही हो टार्गेट। त्यो टार्गेट दुइटैकै टार्गेट त्यहाँ पुग्ने हो भने जस्तो 46 सालमा पञ्चायत व्यवस्थाको अन्त्य थियो टार्गेट, जसले नेतृत्व गरे नि अब आदरणीय नेता, प्रातः स्मरणीय नेता गणेशमानले चाहिँ नेतृत्व गर्नुभएको थियो होइन। पुग्ने ठाउँ त्यहाँ चाहिँ अरू दलहरू पनि वामपन्थीहरू पनि थिए, आखिर पुग्ने गन्तव्य त्यही थियो। नेतृत्वले फरक पार्दैन, मुख्य कुरो कहाँ पुग्ने हो भन्ने, त्यो गन्तव्य कहाँ निर्धारण गरेको छ भन्ने कुरा हो।
प्रधानज्यू, अब यही प्रश्न म तपाईँलाई पनि सोध्न चाहन्छु। काङ्ग्रेस र एमाले मिलेर बनेको यो सरकार 7 महिनामा चाहिँ जुन 7 महिना बितेको छ, त्यसमा जुन किसिमको यो सरकारले डेलिभरी दिएको छ र त्यो चाहिँ सन्तोषजनक छैन भनेर त भनि नै राखिएको छ। सरकार आफ्नै एउटा सो मूल्याङ्कन जस्तो तथ्याङ्कमा मन्त्री परिषदको चाहिँ जुन एउटा तथ्याङ्क आएको छ त्यसमा पनि सरकार आफै पनि सन्तोषजनक हिसाबले चाहिँ आफ्नो चाहिँ नतिजाप्रति चाहिँ ढुक्क भइराख्नु भएको अवस्था छैन। काङ्ग्रेसका जिम्मेवार नेताहरूले त प्रश्नहरू गर्न थालिसकेका छन्, यो सरकारमा काङ्ग्रेसै छैनसम्म पनि तपाईँहरूका चाहिँ जिम्मेवार नेताहरूले भनिसक्नु भएको छ। के लाग्छ यो तपाईँहरूको यो जुन किसिमको फर्मेसन बन्यो नि, यो 7 महिनाको यात्रा त त्यति सन्तोषजनक देखिएको छैन।
होइन, अब यो चाहिँ नि जुन गठबन्धन बन्यो हाम्रो केन्द्रीय कार्य समितिको सर्वसम्मत ढङ्गको निर्णय भएको थियो होइन। यो खास चाहिँ स्थायित्वको लागि नै गरेको हो र एउटा परम्परा प्रतिपक्ष एउटा मेजर पार्टी रहने अवस्था हुँदाहुँदै अब जनताले जहिले पनि गुनासो गर्ने, सरकार जहिले पनि बिचमै चाहिँ फुट्ने टुट्ने, यसलाई रोक्नु पऱ्यो भने आम चाहिँ गुनासो र एउटा वातावरण त्यो बेला के थियो भने काङ्ग्रेस र एमाले मिल्ने हुन्छ एकचोटि भन्ने किसिमको एउटा आम धारणा बन्यो कि त्यो बेला होइन। हाम्रो पार्टीमा पनि पब्लिकली भन्न थाल्यो जहिले पनि यो तेस्रो पार्टीलाई चाहिँ दिएर होइन, एउटा मेजर चाहिँ पार्टी चाहिँ बाहिर बसे तेस्रो पार्टी नेतृत्व दिनु भने यो त कहीँ नभएको जात्रा हाडेको जात्रा यहाँ भएछ भयो होइन।
तेस्रो पार्टीको चलखेल
त्यो बात सबैले स्वीकारेको हुन्छ, त्यसको परिणामस्वरूप यो आएको। तर अहिले स्वयं प्रधानमन्त्रीले भनिरहेको छ नि मन्त्रीले राम्रोसँग काम गर्न सक्यो, उहाँ आफै बोलिरहेको छ नि राम्रो काम गरोस्, जनताले डेलिभरी दियोस् भनेर। हाम्रो पार्टीका शेखर कोइरालाले पनि त्यो विरोध गरेको होइन, राम्रो काम गर भनेको नि, त्यो त भन्न पाइन्छ नि, पार्टीभित्र भन्न पाइन्छ, ताकि यो चलिरहोस्। भोलि कथैमा हामीले डेलिभर गर्न सक्यौँ, 84 चुनाव त आउँदैछ, यो सरकार डेलिभर गर्न 84 चुनावमा त हामी खस्कन सक्छ, किन आम जनताको हातमा छ चुनाव हराउनु जिताउनु त भनेपछि त्यसतर्फ सङ्केत गरेको पार्टीभित्र भन्यो है राम्रो काम गर्नु पऱ्यो, त्यो विरोध होइन, त्यो हुनै पर्छ। त्यति चाहिँ कसै बोल्यो भने त सरकार निरङ्कुश हुँदै जान्छ नि, समय समयमा उसलाई सचेत गरायो भने त कहाँ पुग्छ त होइन। तर मलाई के लाग्छ भने अहिले एउटा शेरबहादुर देउपाजी पार्टी सभापति शेरबहादुर देउपाजी र यतातिर प्रधानमन्त्री केपी ओलीसँग एउटा आत्मविश्वास, हिजो त क्राइसिस अफ कन्फिडेन्स थियो, विश्वास गर्नु नगर्नु भने प्रचण्ड उहाँको बिचमा अथवा प्रचण्ड शेरबहादुर टाइममा। तर अहिले यो परिस्थिति कस्तो जन्म्यो भने दुइटैमा एउटा आत्मविश्वास छ, अब कतैबाट धोका पाइँदैन। केपीले पनि त्यो आत्मविश्वास गुम्ला भनेर बोलिराख्नु भएको छ उहाँले, म 17 महिना छोड्छु भनेर। शेरबहादुर चाहिँ बोल्नुहुन्न, उहाँलाई ढुक्क छ, उहाँ चाहिँ केपी जस्तै धेरै बोल्नुहुन्न, उहाँ चाहिँ कसै गाली पनि गर्नुहुन्न। उहाँ एउटा पक्ष राम्रो के भने गाली कसले गर्दैन, उहाँ थोरै बोल्नुहुन्छ तर गाली गलोज न उहाँले प्रचण्डले गरेछ न केपीलाई हुँदाखेरि गर्नुहुन्न, उहाँले सरकार धोका पनि गर्नुभएको छैन उहाँले होइन। त्यस कारण चाहिँ दुइटैको आत्मविश्वास बढेको हुनाले चाहिँ नि यो सरकार ठ्याक्कै चाहिँ नि 84 चुनावसम्म पुग्छ यस गठबन्धन। अब 17 महिनापछि हाम्रै पालो आउँछ, त्यसपछि चाहिँ नि चुनावमा चाहिँ नि एकाएक भिन्ने हो र डेमोक्रेसीले अगाडि लाने हो, संस्थाहरू पनि लाने हो भनेपछि यो चाहिँ नि मेरो विचारमा अब उहाँहरूले यसतर्फ प्रयास गर्नै पर्छ। भ्रष्टाचार न्यून गरेर जनता माझ जित्नै पर्छ उहाँहरूले, र यदि गर्न सकेन भने भोलि त्यसको परिणाम चाहिँ हामी भोग्नुपर्ने अवस्था आउँछ। त्यसतर्फ चाहिँ नेपाली काङ्ग्रेस र एमाले सचेतै हुनुपर्छ, मेरो मान्यता चाहिँ।
अहिले जुन टिमको विषयमा प्रश्न पनि उठिरहेको छ नि, प्रधानमन्त्रीको जुन यो एक्जिक्युटिभ छ, मन्त्री परिषद छ नि, त्यसले कार्य सम्पादन गर्न नसकेको अर्थात् नतिजा चाहिँ डेलिभर गर्न नसकेको विषयमा के छ, हेरफेर गर्नेसम्म सुझाव दिन सकिन्छ?
होइन, त्यो त प्रधानमन्त्रीको आफ्नै हातमा छ, त्यसमा हाम्रो पार्टीको साथीले चाहिँ नि चेन्ज गर्नु छ, शेरबहादुरसँग सल्लाह गर्नु पऱ्यो उहाँले। र उहाँको आफ्नै पार्टीमा त उहाँको एक छत्रै चलेछ नि, उहाँले मन पऱ्यो भने राख्नु, मन निकाल्नु उहाँको छँदैछ, त्यो त हामीले स्पष्ट रूपमा आम सार्वजनिक देखिरहेछ। तर हाम्रो पार्टीमा चाहिँ अलिकति विरोध भए तापनि त्यसलाई चाहिँ त्यसको पनि कारवाही चाहिँ हुँदैन हाम्रो होइन। त्यो डेमोक्रेट पार्टी पनि भयो होइन। अब शेखर दास बोलेछ, शेखर दास पार्टीको विरुद्धमा मुख्यमन्त्री बनाएछ, दुईवटा भेला बनाएछ, तै पनि पार्टी सभापतिले वेट एन्ड सीमा बसिरहेछ नि। हामी कहाँ त्यो अलिकति लिबरेसन छ त्यो प्रोसेसमा होइन, अलिकति छुट छ। अब उतातिर केपी ओलीको एमालेमा त उहाँको जे पनि उहाँ नै हुने, त्यही नै हुने हो। त्यस कारण चाहिँ नि त्यो त प्रधानमन्त्रीको अथोराइज राइट हो नि, त्यो मन्त्रीलाई राख्नु नराख्ने कुरामा होइन। त्यो चाहिँ समय सापेक्ष हुनु पनि सक्थ्यो। चाहिँ अब साह्रै बदनाम भयो होइन, जनताबाट तिरस्कृत भयो होइन, भ्रष्टाचार गनायो भने त कुनै बेला पनि कुनै क्याबिनेट मेम्बर चाहिँ नि यो त प्रधानमन्त्री पद्धति हो नि यो त, त्यो अनुसार उहाँले राख्ने हटाउनुको अधिकार त त्यसमा चाहिँ सभापतिसँग सल्लाह र यसमा सल्लाह दिँदा भयो भने त जहाँसम्म लाग्छ मैले भने त्यो आत्मविश्वास भने उहाँको दुईवटा सल्लाह बिचमा जे पनि निर्णय हुनसक्छ।
माननज्यू, म हाम्रो प्रधानज्यूकै कुरामा अलिकति यसैलाई जोडेर प्रश्न गर्न चाहन्छु। एमालेको आन्तरिक लोकतन्त्रको विषयमा जस्तो उहाँको अन्डरस्ट्यान्डिङ पनि त्यो छ र हाम्रोमा त्यो आइराखेको छ, कतिपय घटनाक्रमले त्यो साबित पनि गर्छन् होला पछिल्ला केही घटनाहरूले पनि। एमालेमा चाहिँ आन्तरिक लोकतन्त्र छैन, सम्माननीय पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यूले जे बोल्यो त्यही हुन्छ भन्ने भाष्य छ। के के गलत हो त्यो?
100% गलत।
घटनाक्रमहरूले त त्यसलाई सत्य साबित गरे जस्तो पनि देखिन्छ, कतै कतै पुष्टि गरे जस्तो।
कस्तो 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 घटनाक्रम?
अब यो पछिल्लो चाहिँ मिनबहादुर प्रकरणमा जुन किसिमको कारबाही गर्नुभयो होइन, एउटा मैले त्यो त उदाहरण मात्रै दिएँ।
एकदम। अनि त्यो कारवाही कुरा के हो भनेदेखि मलाई लाग्छ भीमसेनजीले भन्नुभयो डेमोक्रेटिक पार्टी भएको हुनाले अब जसले पनि जे पनि भनेर भन्यो भने होइन त्यसको छुट हुन्छ भन्नुभयो। अब हाम्रो भित्र पनि अब बोलेर हुने जुन भोकल्ली बोल्ने कुरा हुन्छ नि, कस्तो छ भन्नुलाई भने निर्णय नहुनुभन्दा पहिला म त्यो नेपाली काङ्ग्रेसमा पनि त्यही देख्छु। हेर्नुहोस्, निर्णय नहुनुभन्दा पहिला तपाईँ बोल्नुहोस्। तर लोकतन्त्र भनेको यो पनि होला, बोल्नै पर्ने कुरो होइन, नबोली नहुने कुरो बोल्ने होला, बोल्न नहुने कुरो निषेध गरिएको कुरो त बोल्न नहुने होला नि लोकतन्त्रमा। लोकतन्त्रको परिभाषा चाहिँ बोल्नै नहुने खालको कुरा पनि बोल्न पाउने, त्यो त लोकतन्त्र होइन। बोल्नै पर्ने कुरा, नबोली नहुने कुरा बोल्न पाउने, बोल्नलाई छुट दिने व्यवस्था हो लोकतन्त्र एउटा। मैले यो सिलसिलामा जोड्दाखेरि हामी पर्याप्त मात्रामा हामी बोल्न पाउँछौँ। मैले सामाजिक सञ्जाल प्रयोग गर्न पाउँछु, मैले चाहिँ तपाईँ लागेका कुराहरू मैले केन्द्रीय कमिटीको मिटिङमा राख्न पाउँछु, पोलिट ब्युरोको मिटिङ हुन्छ, पोलिट ब्युरोको मिटिङमा मैले राख्न पाउँछु, पार्टीलाई मैले लिखित दिन सक्छु, लेखेर यो यो मेरा सुझावहरू छन् भनेर, यो चिजहरू हामीले बदल्नुपर्छ भनेर त्यो सबैले गरिरहनु भएको छ। तर के हो भने त्यसका आधारमा, ती विश्लेषणका आधारमा, तल त विश्लेषण हुने हो, त्यो विश्लेषणको आधारमा जब केन्द्रीय कमिटीले अथवा कुनै पार्टीको त्यो तहले फैसला गर्छ, निष्कर्ष निकाल्छ, त्यसको बारेमा असन्तुष्टि जाहेर गर्दै भन्दै हिँड्ने त होइन नि, त्यो त कसैले नि भन्दैन। नेपाली काङ्ग्रेसमा पनि त्यो छैन त्यस्तो परम्परा। अनुशासित पार्टी देख्छु म, त्यो डेमोक्रेसी छ, तर त्यो डेमोक्रेसी फेरि को नाउँमा बोल्न नहुने कुरा नि बोलेर हिँड्ने छुट चाहिँ नेपाली काङ्ग्रेसमा पनि छैन त्यो। त्यसले गर्दाखेरि म बिल्कुल अझ सहज म तपाईँलाई आज यहाँ प्रश्न पार्न चाहन्छु। मेरो आदरणीय अध्यक्ष केपी शर्मा ओलीलाई तपाईँलाई लागेको कुरा, हामीलाई लागेको कुरा भन्न पाउने चाहिँ अत्यन्तै सहजता छ। त्यो उहाँले अत्यन्तै, अब त हामी चिन्छौँ उहाँको शैली छ नि, जुन शैली, त्यो शैली हेर्दाखेरि हामी सहज ढङ्गले उहाँसँग कुरा राख्न पाउँछौँ, हामीले हाम्रो विचारहरू राख्न पाउँछौँ। उहाँ सुन्नुहुन्छ, करेक्सन गर्नु छ भने करेक्सन गर्नुहुन्छ, तपाईँले ठिक कुरा बोल्नुभयो भन्नुहुन्छ। पार्टी केन्द्रीय कमिटीतिर पोलिट ब्युरोतिर बोलेका कुराहरू, कसैले बोलेका कुराहरू उहाँले बोले अनुसारको भन्नुहुन्छ। त्यसकारण चाहिँ यो म अचम्म देख्छु। योभन्दा पहिला एउटा जोडिन्थ्यो केपी ओलीसँग, तपाईँ त भारतपरस्त नेता हो रे नि भनेर, हो कि होइन भन्ने कुरा पछि थाहा पायो नेपाली जनताले, हामी सबैले थाहा पायौँ। अब उहाँ त अति निरङ्कुश हुनुहुन्छ नि, उहाँले त एकदम चाहिँ जे भन्यो त्यही हुन्छ नि भन्ने कुरा पनि त्यो वास्तवमा त्यस्तै हो, त्यो मिथ्या हो, बाहिर त्यो प्रचार हो, के लाग्छ प्रचार भइसकेपछि त्यस्तो। तर हामीलाई कुनै सोध्नु सबैलाई, अनि निर्णय भएको कुरा बोलेर हिँड्ने, गलतै रहेछ भने नि तपाईँ गलत रहेछ भने त संस्थाले सच्याउँछ नि, त त्यही संस्थाभित्र चाहिँ भन्नु पऱ्यो। अनुरोध के हो भने नि त्यही संस्थाभित्र भन्नु पऱ्यो, त्यही मिटिङभित्र उहाँहरूले भने भए कहाँ सङ्गठित त्यहाँनिर भने भए लेखेर दिएको भए अब त्यसमा हुन्थ्यो। अनि बाहिर त तपाईँ सर बाहिर त जहाँसुकै भनेर हिँड्न त भएन नि।
अनि यो भन्ने कुरै हुँदाखेरि नि सरकारले अब यो सामाजिक सञ्जाललाई जुन चाहिँ नियमन भनिएको छ, अब तपाईँ तल्लो सदनमा प्रतिनिधि सभामा पनि हुनुहुन्छ, यसको सत्ता पक्षबाट खास गरिकन काङ्ग्रेसले त खुलेर नै, काङ्ग्रेसका चाहिँ जिम्मेवार नेताहरूले खुलेरै यसको चाहिँ परिमार्जन नगरिकन यो चाहिँ पास गर्न सकिन्न भन्ने हिसाबले बोलिराख्नु भएको छ। निकै कडा आयो नि सर सामाजिक सञ्जाल सम्बन्धी यो नियमन गर्ने विधेयक त,
होइन, पहिला आएको भन्दा के कडा आएको छ र?
त्यो कारवाहीका दफाहरू
होइन, ए हो अङ्कसङ्क थपिएको होला,
यो ठिक छ?
होइन अङ्क थपिएको होला। होइन सुन्नु न, त्यो त बिन्दु विसर्ग कान नानी सबै तलमाथि नगर्ने सदनमा किन लगायो त? त्यो त छलफल गर्न सकिन्छ नि त। हो, सत्तामा रहेको काङ्ग्रेसलाई अथवा एकछिनको लागि भन्दैछु एमालेलाई नि होइन, अथवा चाहिँ अरू दलहरूलाई पनि केही सुधार गर्नुपर्ने पक्षहरू, परिमार्जन गर्नु पर्ने पक्षहरू लागेको होला नि त।
हजुर,
त्यो त सदन छ हो, पार्टीभित्र पनि छलफल हुन्छ, त्यो होला। तर के हो भनेदेखि यो चाहिँ अर्कै तरिकाले एउटा विनम्रतापूर्वक अनुरोध गर्छु, टिकटक कसको पालामा अन्त्य के अरे क्लोज गरेको, बन्द गरेको हो।
होइन, त्यो त एउटा परिस्थिति होला। अहिले त यो त सम्पूर्ण चाहिँ सामाजिक
होइन होइन होइन, त्यो केही देखिन्न। हेर्नुहोस्, पहिलो कुरा तपाईँलाई म के अनुरोध गरौँ भने सर, सामाजिक अराजकता सिर्जना भयो भने बडो गाह्रो हुन्छ है, हामी सबैलाई गाह्रो हुन्छ। अहिले नियत बस त्यही गर्न खोजिँदैछ, सामाजिक अराजकता सिर्जना गर्ने हो। अनि सामाजिक अराजकतामाथि टेकेर अनि लाभ लिन सकिन्छ कि भन्ने त्यस्ता तत्त्वहरू सशक्त छन्। अनि त्यसको भरपर्दो साधनका रूपमा सामाजिक सञ्जाललाई लेखा छन्। हेर्नुहोस्, मलाई लाग्छ
त्यसलाई फेरि वाक स्वतन्त्रताको एउटा माध्यमकै रूपमा त फेरि यो चाहिँ स्वतन्त्रतावादीहरू भनौँ, अब अहिलेको पुस्ताले त त्यसरी व्याख्या पनि गर्ने भयो नि त। त्यो त
म एउटा नेतालाई म प्रतीक मान्छु त्यो वाक स्वतन्त्रता। तपाईँ के छ भनेदेखि त्यो भन्न नि अब यो मिडियामा कसरी भन्ने होइन, अब म खास नेता भन्दिनँ, हाम्रै नेताहरू सबै नेता मुख आँ गरेको छ तस्बिर, अनि कुकुरले त्यहाँ चाहिँ टोयलेटको रूपमा ती नेताका मुख प्रयोग गरेको, दिशा खस्दै गरेको त्यस्तो चित्र बनाइएको छ। यो वाक स्वतन्त्रता हो? त्यो नियमन गर्नुपर्छ पर्दैन? माथि शेरबहादुर देउबाको कुरा छ अनि तल चाहिँ सरापेको छ। म त्यहाँ भन्न यो असभ्य, यो तपाईँको मिडियामा नभनौँ। जो चाहिँ प्रजातन्त्रको निम्ति लडेको योद्धा हो, आजीवन त्यसमा व्यतीत गरेको एउटा गरिब परिवारमा, हामी कम्युनिस्टहरूले भने वर्गीय परिवारमा जन्मेको मान्छे, देशको निम्ति चाहिँ उहाँ प्रधानमन्त्री हुन्छु भन्ने थिएन होला, त्यो जेलमा भयो त कुट्टै खाँदा
त्यो त अर्कै परिदृश्य
हो। त्यसले गर्दा त्यो व्यक्तित्वलाई त्यो ढङ्गले तल चाहिँ सेयर गरिन्छ, त्यो ढङ्गले तल चाहिँ टिप्पणीहरू हुन्छ। त्यो वाक स्वतन्त्रता हो सर? के हो वाक स्वतन्त्र भन्नु?
होइन, त्यसलाई त नियमन गर्ने हामीसँग चाहिँ साइबर कानुन छँदैछन् होइन।
हो, त्यही त भन्यो, त्यही त भन्यो।
अहिले अलिक खुकुलो बनाउन सकिँदैन, कारबाही त पक्कै पनि त्यस्तोलाई छोडिदिनुपर्छ भन्ने त हुँदै होइन।
होइन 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 सर, गाली, उद्दण्डता, सामाजिक अराजकता फैल्याउने, उद्दण्ड व्यक्तिको मानमर्दन गर्ने हो, व्यक्तिलाई को चरित्र हत्या गर्ने एउटा चित्र म सङ्केत मात्रै गर्छु हो।
होइन, त्यो छुट छैन, त्यो त अहिलेको कानुन
त्यसमा केन्द्रित छैन। अरू के भएको छ र? अरू के फेसबुकमा लेख्न पाइँदैन भनेको छैन, फेसबुक क्लोज गर्छु भनेको छैन, टिकटक क्लोज गर्नुपर्छ होइन।
होइन, त्यहाँ जेल सजाय हेर्नुहोस् होइन
सजाय त यसो हो, त्यो त भनिगयो नि, बिन्दु विसर्ग मैले भने सजाय अलि बेसी छ, बेसी भएको होला। अङ्क चाहिँ भनौँ न, त्यसो त यो अङ्कमा चाहिँ कुरा गरौँ न, एकदम तथ्यगत भएर के वस्तुनिष्ठ भएर चाहिँ कुरा गरौँ, अङ्कमा कुरा गरौँ। त्यसो अलि दण्ड सजायमा अलि बेसी भयो कि भनेर कुरा गरौँ न त्यो त। तर यहाँ त कुरा कसरी गरियो भनेदेखि एकदम तानाशाही लाद्न खोज्यो, निरङ्कुशतातिर लान खोज्यो। ल बा, यो देशको निरङ्कुशता, घोर दक्षिणपन्थी राजाको निरङ्कुशता अनि उग्र वामपन्थीको निरङ्कुशता, यही त दुईवटा दल मिलेर गरे होइन। कस्तो कुराहरू हिजो अस्ति भर्खर होइन त्यो गरे। एउटा चाहिँ तपाईँ घोर दक्षिणपन्थी उसको निरङ्कुशता थियो राजाको, अर्को चाहिँ उग्र वामपन्थीको निरङ्कुशता थियो देशमा। अनि एउटालाई जङ्गल पठाएर अर्कोलाई चाहिँ तिमी छोड, तिमी परिमार्जित हुन्छौ भने लु आऊ भनेर ल्याएको होइन कि के हो? मैले गलत बोलेको छुइनँ भन्ने लाग्छ मलाई यहाँ। अनि यस्ता दलहरूमाथि शङ्का गर्ने।
एकदमै। प्रधानज्यू के भन्नुहुन्छ, तपाईँ त डेमोक्रेटिक पार्टीको एउटा प्रतिनिधि पनि हो होइन, आफै पनि चाहिँ लामो समय यसका लागि फाइट गर्नुभएको व्यक्ति हुन्छ। यो सामाजिक सञ्जाल विधेयकको लाई नियमन गर्न आएको विधेयकको विषयमा जुन प्रश्न उठेका छन् नि,
अब यो चाहिँ नि उहाँले भने जस्तै अलिकति होइन, अब सामाजिक सञ्जालमा विभिन्न नेताहरूको बारेमा विभिन्न पोस्ट गरेर चाहिँ नि एक किसिमको चाहिँ नि हेर्न पनि अश्लील हुने किसिमको त्यस्ता पोस्ट धेरै गरेको छन्। तर नेपालको कानुनले त्यस्ता व्यक्तिलाई होइन मान हानिको मुद्दा लगाउन सकिन्छ नि, लगाएकै छ। हरियो बेल लगाएन होइन, हरियो बेल लगायो नि त्यो बेला पञ्चायतमा पनि उसमा पनि होइन।
लगाएको छ,
अब बहुदलमा पनि मानहानिको मुद्दाहरू होइन खेपेकै छ।
अहिले पनि लाग्छ।
बाबुराम भट्टराईले आर्टिकल लेखेर गिरिजा ओली चाहिँ नि होइन त्यहाँको सम्पादकलाई निकालेकै छ होइन। भनेपछि तर अहिले मान्छेले के शङ्का भयो भने अब डेमोक्रेसीमा गएर फेरि यो एक्टले कतै हाम्रो एउटा चाहिँ प्राज्ञिक स्वतन्त्रता होइन, यो प्रेसको स्वतन्त्रता, मानव अधिकारहरू कुण्ठित हुने भन्ने एउटा शङ्का घेरामा छ। त्यस कारण डेमोक्रेटिक पार्टी भएको हुनाले हाम्रो पार्टीमा इभन महामन्त्री गगन थापाले यो कुरालाई बहसको विषय बनाएका छन् होइन।
यो विषयमा हाम्रो व्यापक छलफल हुन्छ र मलाई जहाँसम्म संशोधन प्रस्ताव पनि आउँछ पार्लियामेन्टमा होइन, त्यो आउनु पनि पर्छ। यसलाई सुधारेर चाहिँ लाने हो होइन। एज it pass गऱ्यो भने अझ विशेष पत्रकार महासङ्घको विरोध छ होइन, सबभन्दा स्टेक होल्डर त मिडिया हो नि अहिले होइन, त्यो मिडियाले असर पार्ला भन्ने चिन्ता छ नि। त्यहाँ यो चाहिँ भनौँ अब यो प्रत्यक्ष जनतासँग यो पुलिसको विधेयक जस्तै होइन कि कर्मचारीतन्त्र विधेयक जस्तै होइन, यो आम जनताले छुने विषय भएको हुनाले यसमा व्यापक बहसको जरुरी छ
एकदमै। सरकारले ल्याएका अध्यादेशहरू, यो चाहिँ हिउँदे अधिवेशन सुरु हुनुभन्दा केही समय अगाडि ल्याएका अध्यादेशहरू संसदको कार्यसूचीमा चढ्न सकिराखेका छैनन्, के भन्नुहुन्छ?
होइन। अध्यादेश ल्याउनुको खास चाहिँ उद्देश्य, अध्यादेश वास्तवमा हाम्रो संविधानमै व्यवस्था भएको हो होइन। अब संसद नचलेको अवस्थामा कथमका सरकारलाई आवश्यक पर्यो त्यो ऐनहरू बनाउनलाई भने अध्यादेश फास्ट ट्र्याकमा लाने हो होइन। अब अध्यादेशभन्दा विधेयक लाँदाखेरि हाम्रो के प्रोसेस हुन्छ भने लामो प्रोसेस हुन्छ विधेयकको होइन। पहिले प्रतिनिधि सभा जान्छ, त्यसपछि समितिहरूमा आउँछ, फेरि फर्केर आउँछ, अपर हाउस जान्छ, फेरि पार्लियामेन्ट आएर पास हुने। त्यो हुँदाखेरि समयमा चाहिँ जुन किसिमको सम्बोधन गर्ने इस्युहरू छन् त्यसलाई अध्यादेश ल्याउने हो होइन। अब कुनै कुनै अध्यादेश अहिले पनि वास्तवमा अब सबै अध्यादेशमा सबै राजनीतिक पार्टी सहमति छ अहिले पनि होइन। खालि भूमि सम्बन्धी अध्यादेशमा चाहिँ तराईको चाहिँ पार्टीहरूले चाहिँ अब लोसपा जसपाहरूले चाहिँ उहाँहरूको एउटा चाहिँ त्यसमा चाहिँ फरक मत भयो होइन। अब त्यसमा पनि उहाँहरूको आग्रह छ एउटा आयोग बनाएर एउटा समिति बनाएर यसमा छलफल गर्नु भन्ने हिसाब छ होइन। ती कुरा त पार्लियामेन्ट प्रोसेसै भन्ने होइन। अब त्यहाँ पास हुन सकेन छलफल गर्ने, समितिमा लाने, त्यसपछि फेरि संशोधन गर्ने कुरा छँदैछन्। त्यो विषयमा अब सत्ता पक्षले चाहिँ नि पहल गर्ने होइन, के के कुरा हाम्रो समितिहरू छन् नि होइन, अब त्यसमा गएर लाने हो। त्यस कारण चाहिँ अध्यादेश ल्याउनै नआउनु भन्ने कुरा त होइन होइन। त्यो पहिले हिजो हामीले पनि ल्याए, माओवादी पनि ल्याए, सबै ल्याएकै हुन्। तर के भने अब कुन नेट ल्याएको भन्ने प्रश्न उठ्छ कि नेट के हो यसको भन्ने हिसाबमा।
यसमा चाहिँ सफाइ देख्नुहुन्छ तपाईँ?
यसमा अहिले सबै राजनीतिक पार्टीको मोटामोटी चाहिँ नि त्यति विरोध छैन जस्तो लाग्छ मलाई अध्यादेशमा चाहिँ होइन।
एकदमै। माननज्यू, जुन यो अहिले भूमि विधेयकहरू धेरै नै छन् होइन, अध्यादेशहरू चाहिँ छ, आधा दर्जन चान्चुन अध्यादेशहरू जुन छन् त्यसमा भूमि सम्बन्धी अध्यादेशको विषयमा तराईका दलहरू, तराई बेस दलहरूको जुन किसिमको चाहिँ अहिले असन्तुष्टि आइराखेको छ, तपाईँहरूलाई यो उहाँहरूको असन्तुष्टि अर्थात् उहाँहरूलाई हात नलिकन राष्ट्रिय सभाको जुन किसिमको समीकरण छ त्यसले यो चाहिँ अध्यादेशलाई सक्रिय अर्थात् पारित गर्नको लागि तपाईँहरूलाई एउटा सकस जस्तो चाहिँ देखिएको छ। अब यो काफी चर्चा पनि भइरहेको छ, के छ यसले निकास कसरी पाउला
अब मलाई के लाग्छ भन्नु होला भने यो पनि करिब करिब एमसिसी जस्तै हो। हेर्नुहोस्, पहिला एमसिसीको बारेमा चाहिँ होइन तीव्र विरोध थियो होइन, तीव्र घृणा थियो, तीव्र त्यो चाहिँ त्यसलाई चाहिँ अस्वीकृत गर्नुपर्छ भनेर आन्दोलन थियो, देखेका थियौँ हामीले सबैले होइन।
अनि पास हुने अन्तिममा?
तपाईँको टिभीमा नि कतै रेकर्ड होला त्यो पहिला पहिला पुरानो हो छ।
एकदमै।
अब पछाडि के भयो? पछाडि पास भयो हो। जसले त्यो नेपाली काङ्ग्रेस त्यसमा संलग्न छैन, म जसले त्यो संलग्न भयो नि एमसिसीको बारेमा, त्यसको चाहिँ म अहिले सम्झिन्छु, नाम लिन्न, एकदम त्यहाँभित्रको शीर्षस्थ नेताले ऋषि धमलालाई पछि पास गर्नुहुन्छ कि भनेर ऋषि धमला पत्रकारले सोद्धाखेरि, उहाँले सोद्धाखेरि अनि तपाईँ के कुरा गर्नुहुन्छ, यो किन यस्तो प्रश्न गर्नुहुन्छ मलाई भनेर भनेको मलाई जल्दी अहिले सम्झन्छु कि म। त्यस कारण पछाडि गएर उहाँहरूले पास गर्नुभयो, किनभने त्यो उहाँहरूले भनेअनुसारको केही थिएन त्यो एमसिसी, खास गरी त्यो स्टन्टबाजी थियो। हेर्नुहोस्, त्यो त जोडिन्छ नि स्वार्थसँग, सत्तासँग जोडिन्छ। वास्तवमा अहिले पनि त्यही हो। हेर्नुहोस्, यो अहिले आएको विधेयकहरू त्यही हो। अब भूमि विधेयकको, भूमि अध्यादेशको तपाईँले कुरा गर्नुभयो, त्यो त कस्तो भनेदेखि विरोध गर्नुपर्ने त यो सानसानो टुक्रा टाक्री जमिन जो अहिले बेच्ने कुरा छ नि, मैले आज चाहिँ एउटा टुक्रा जमिन लिएँ, भोलिपल्ट तपाईँलाई अलिकति नाफा गरेर बेचेँ, पर्सिपल्ट तपाईँले उहाँलाई बेच्नुभयो, यो खालको छ नि। यो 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 गोलचक्कर यो रोकिने कुरा छ। हेर्नुहोस्, जग्गाको खण्डीकरण रोकिने कुरा छ। तपाईँले जग्गा चाहिँ किनबेच गर्नुहुन्छ भनेदेखि तपाईँले हाउसिङ बनाएर बिक्री गर्नुहोस्। हाउसिङ बनाउँदाखेरि त जग्गा मात्रै बेच्दाखेरि लाभ कसैलाई भने यसो सरकारलाई होला, कर सर लिन्छ। तपाईँ हाउसिङ बनाएर चाहिँ बिक्री गर्न थाल्नुभयो भने त त्यो पैसा त तलसम्म जान्छ नि त, त्यसले केही भए पनि रोजगार सिर्जना गर्छ हो, ट्याक्सहरूको कुरा छ।
ट्याक्सहरू
त्यस पछाडि चाहिँ तपाईँ धेरै बस्तीहरू अव्यवस्थित ठाउँमा बसेका छ, त्यहाँ स्थानान्तरण गर्न मिल्छ। अब त्यो कुरामा चाहिँ फेरि के त भन्दाखेरि एउटा निष्पक्ष आयोग पनि बन्छ सुपरभिजन गर्ने। अर्को कुरा भनेको स्थानीय निकाय छ नि, उसले निर्णय गर्नुपर्छ। सबै कुरो पारदर्शी नै पारदर्शी छ त्यहाँ। त्यस्तो जग्गा चाहिँ हो भने यो हदबन्दी तिमीलाई लाग्दैन है भने हो। किनभने त्यो व्यवसाय हाउसिङ व्यवसायको निम्ति उसले घर बनाउँछ भने त्यहाँ पनि तोकिन्छ कति समयमा उसले बनाइसक्नुपर्छ।
भनेपछि एमसिसी जस्तै अन्त्यमा यो पास हुने अवस्था बन्छ
होइन, त्यो त्यही हो, कस्तो कुरा गर्नुहोस्, त्यही हो।
होइन? त्यही त, तपाईँ के अरे पार्लियामेन्टमा हुनुहुन्छ, तपाईँको आकलन होला
हो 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 होइन त्यही हो, होइन त्यही हो, आकलनै होइन, यथार्थ कुरै त्यही हो। विरोध गर्नुपर्ने ठाउँ छैन त, अनि कस्तो कुरा गर्नुहोस्।
एकदमै। भीमसेनदास प्रधानज्यू, तपाईँ चाहिँ कङ्ग्रेसमा लामो समय होइन, अब यहाँ प्राध्यापन हुँदै चाहिँ राजनीतिमा जोडिनुभयो, काङ्ग्रेसको जिल्ला नेतृत्व हुँदै चाहिँ तपाईँ आउनुभयो र काङ्ग्रेसको तर्फबाट चाहिँ नेपाल सरकारको रक्षा मन्त्री पनि हुनुभयो। नेपाली काङ्ग्रेसमा एउटा समूहमा सक्रिय हुनुहुन्छ भनेर तपाईँलाई सबैले चिनिहाल्छन्। अहिले 15औं महाधिवेशनको सुरसार त भन्नु पर्ला, तर मिति तोकिया छैन र तपाईँहरूको नियमित हुने 82 सालमा चाहिँ त्यो महाधिवेशन हुने सम्भावना टरिसकेको भन्ने नै आयो। तर 15औं महाधिवेशनका आकांक्षीहरू जो सभापतिका प्रत्याशीहरूको दौड त सुरु भइसकेको छ होइन, त्यो दौडमा धेरै नेताहरू देखिनुहुन्छ। काङ्ग्रेसको चाहिँ अब यो अलिकति आन्तरिक प्रश्न पनि तपाईँलाई, अबको सभापति 15औं महाधिवेशनमा काङ्ग्रेस कसले हाँक्ला त सभापति? अहिलेका वर्तमान सभापतिज्यू त्यहाँ हुनुहुन्न होइन?
उठ्न पाउनुहुन्न उहाँ।
त्यही त तपाईँले देखेको अब काङ्ग्रेस हाँक्ने चाहिँ
अब महाधिवेशन अगाडि जहिले पनि गुट उपगुट हुन्छ, त्यो हामी काम मात्र होइन कि भनौँ एउटा डेमोक्रेसीको चाहिने जननी भारत, अमेरिका, बेलायत, त्यहाँ पनि अधिवेशन अगाडि चाहिने पार्टीभित्र पनि गुट उपगुट हुन्छ र त्यसपछि जो जित्यो उसले लिडरसिप लिने हो। तर अलिकति हाम्रो चाहिँ नेपालमा के फरक भयो भने त्यो गुट गुट चाहिँ नि चुनाव सकेपछि रहिरहने भयो कि होइन, रहिरहने भयो।
काङ्ग्रेसमा अझ बढी
अब अमेरिकै कुराहरू होइन, हिलारी ओबामाको पऱ्यो कन्भेन्सनमा, उनीहरूको अधिवेशनमा हिलारीहरू ओबामा जित्यो, तर हिलारी ओबामाको टिममा गएर परराष्ट्र सचिव बन्यो होइन। तर हामी कहाँ हारेपछि फेरि त्यही मान्छे फेरि अर्कोपटक चुनाव फेरि त्यही समूह एक्टिभ भएर आउने। अहिले त्यसको चाहिँ ज्वलन डाक्टर शेखर हो, हिजो अधिवेशनमा हार्नुभयो, फेरि उहाँ यसपालि उम्मेदवार रूपमा रहनुभयो होइन। हिजो शेरबहादुर दाई पनि त्यस्तै हुनुभयो होइन। भनेपछि त्यो चाहिँ अलिकति चाहिँ नि हामी कहाँ त्यो परम्परा बस्यो होइन। र हारिसकेपछि 46 भाग बन्न पनि रह्यो होइन, जुन चाहिँ नि वास्तवमा आवश्यक थिएन। जो जिता वही सिकन्दर हुनुपर्ने, त्यो सिकन्दर सबैले मिलाउनु पर्ने, तर भागबन्दा खोज्ने चाहिँ नि परम्परा रह्यो। त्यसले पार्टीलाई वास्तवमा त्यो पार्टीमा त्यसले चाहिँ नि दुष्परिणाम ल्याउँदा राम्रो परिणाम ल्याएकै छैन होइन।
काङ्ग्रेसको लोकतान्त्रिक छवि जोगाएको होला नि त्यो पनि
र त्यसैको रिफ्लेक्सन चाहिँ ठाउँ ठाउँ भइ पनि रहेछ होइन। र मलाई अब आउने 15 अधिवेशनमा चाहिँ नि अब पार्टी सभापति हाम्रो विधान त लड्नै पाउनुहुन्न होइन। तर पार्टीमा के हुन्छ भने अब उहाँपछि उहाँको सक्सेसर को हुने भने त्यो समूहभित्र हिजो शेरबहादुर दाईको पार्टी त हामीसँग फुटेर प्रजातन्त्र कङ्ग्रेसको नेतृत्व लिएको पार्टी हो, पछि गिरिजाबाबुले पछि फेरि जोडेर ल्याएको पुरानो संस्थापनमा। अब उहाँ पुरानो संस्थापनको पनि नेता भयो, हिजो प्रजातन्त्र कङ्ग्रेस पनि उहाँसँग अझै पनि आबद्ध छ त्यो ग्रुप होइन। भनेपछि अब त्यहाँभित्र पनि अस्ति जुन 11 जनाको बैठक होइन उहाँको निवासमा बस्यो, त्यसले के चाहिने एउटा सन्देश पुरा गर्यो भने तपाईँपछि हामी को हुने त, त्यसको तुरन्त निकास चाहियो भन्ने नै हो नि त्यो त। भनेपछि त्यो ग्रुपभित्र कसलाई चयन गर्ने भन्ने विषयमा त्यो छलफल केन्द्रित रहेछ लाग्यो मलाई चाहिँ। त्यस कारण त्यहाँभित्र भनेको हिजो चाहिँ अब दुईपटक सभापतिमा उठ्न सहयोग गरेको कृष्णप्रसाद सिटौला होइन, र आफू चुनावमा हारिसकेपछि सेकेन्ड राउन्डमा सहयोग गरेको प्रकाश मान्जी, र सुरुदेखि रहेको शशाङ्क कोइराला होइन, र सुरुदेखि पार्टी फुट्दाखेरि रहेको हाम्रो पूर्णबहादुर खड्का, हाम्रो विमलेन्द्र निधि, पछि उहाँ पनि सभापति विरुद्ध लड्नुभयो उहाँको विरुद्धमा।
हो,
यी फ्याक्टरहरूलाई चाहिँ नि एकताबद्ध राखेर शेरबहादुर अगाडि बढ्यो भने त्यो सम्भावना प्रबल देख्छु म। त्यसले नेतृत्व लिन्छ, जसलाई बनायो, जसलाई उहाँ एकताबद्ध गर्न सक्यो त्यो नै प्रिभेल हुने हो। अब यता अहिले जुन एउटा पार्टीभित्र महामन्त्री रूपमा रहेको गगन थापा, उहाँले आफैले बोलेको छन् म सभापति छैन, तर उहाँको फ्यान ग्रुपहरू होइन, अब अस्ति नै चाहिँ नि भनौँ न यो मोहन बस्नेतमाथि टिका टिप्पणी मोहन बस्नेतबारे आक्रमण ढङ्गबाट आइरहेको त्यो ग्रुपको भनेपछि चाहिँ नि होइन, अब आउने सभापति चाहिँ गगनले भनिरहेछ होइन, गगनले आफै बोलेको छन् म सभापति भनेर, शेखर दासले अभियान चलाइसक्यो भनेपछि अब भन्दा एउटा टिममा रहेर टिमभित्र एकताबद्ध भयो भने त्यसको सुनिश्चितता बढी हुन्छ, टिमभित्र फुट आयो भने त्यसको चाहिँ नि अलिकति कमी कमजोर हुन्छ।
बडी ल्याङ्ग्वेजै भनौँ न उहाँको एउटा।
त्यस कारण चाहिँ नि अब यो अहिलेको नेतृत्वमा चाहिँ नि डाक्टर शेखर र सभापति बिचकै लडाइँ हो यो, होइन। अब सभापतिले कसलाई चयन गरेर होइन त्यो उपयुक्त पात्र होइन भयो भने त्यसले केही चाहिने माइलेज लिन सक्छ होला भोलि चाहिने। अब अहिले दौडामा चाहिने धेरै दौडिरहेको डाक्टर शेखर हो सभापति भन्दा, देशव्यापी घुमिरहेको छ उहाँले, होइन। अब त्यही चिन्ताले चाहिँ अहिलेसम्म पार्टी सभाले नबोलेको हुनाले अस्ति चाहिँ नि उहाँको निवासस्थानमा त्यो समूहहरू सबैलाई चाहिँ समन्वय गरेर चाहिँ बैठक बोलाएको कृष्णप्रसाद सिटौल नै हो, होइन।
कृष्णप्रसाद सिटौला आफै पनि आकांक्षी हो त
त्यो त आकाङ्क्षा भइहाल्छ पार्टीमा, होइन। अहिले त उहाँले अब उहाँ हिजो पार्टीको चाहिँ के अप्पर हाउसको अध्यक्ष भइदियो भए त त्यो अवसरै उहाँले पाउनुहुन्थ्यो।
महामन्त्री।
अब उहाँ त खालि के हो भने त्यहाँको अप्पर हाउसको अध्यक्ष बन्नु पाएन नि, अध्यक्ष त चुनाव लड्नु पाउने, पार्टीभन्दा बाहिर बस्नुपर्छ। अब त उहाँ पार्टीभित्रै पनि एउटा खेमाको नेता भयो नि उहाँ, होइन। अब त्यो शेरबहादुरसँग जोडेको हुनाले उहाँको सम्भावना पनि छ, होइन। त्यहाँ सबै चाहिने अब सम्भावनामध्ये अब मलाई लाग्छ हाम्रो सभापतिले सबै कुरा अध्ययन होइन विश्लेषण गरेर चाहिँ उहाँ धेरै त्यो फेरि उहाँ खेलाडी पनि उहाँको पार्टी सभापति कम बोल्छ, तर उहाँको रणनीति जहिले पनि सफल भएको छ। पार्टी फुटालेर पनि होइन उहाँले चाहिँ नि पार्टीमा प्रधानमन्त्री बन्नुभयो, होइन, राजसँग जोड्नुभयो। उहाँको धेरै कुराहरू छ नि, होइन। मतलब राजनीतिमा चाहिँ नि कम बोलेर सफल हुने व्यक्ति चाहिँ नि शेरबहादुर देउवा नै हो। त्यस कारण उहाँले त्यो कुराहरू पनि विश्लेषण गरेर र उहाँको अर्को पक्ष के छ भने आफूसँग रहेको साथीहरूलाई चाहिँ नि न्याय दिनुहुन्छ, होइन, र आफ्नो समकालीन साथीले पनि न्याय दिएको छ उहाँले। विरोधको बावजुद पनि रामचन्द्र पौडेललाई राष्ट्रपति 5 वर्ष रामचन्द्र दाइले त उहाँले गाली गरेको हो नि, तर एउटा समकालीन साथी हो भनेर शीतलको नाम अगाडि हुँदा हुँदै पनि होइन। त्यस कारण उहाँले धेरै त्यहाँ साथीले न्याय दिने क्रममा चाहिँ नि ती साथीहरूलाई चाहिँ नि सबैलाई एक ठाउँमा राखेर उहाँले यही निर्णय प्रक्रिया जाला जस्तो मलाई लाग्छ। तिनवटा ग्रुप हुने सम्भावना चाहिँ देखिरहेको छु मैले चाहिँ अहिलेको सिनारीमा।
मानज्यू, तपाईँहरू पनि यो चाहिँ विधान महाधिवेशनमा जाँदै हुनुहुन्छ। धेरैले चाहिँ यो विधान महाधिवेशनमा आन्तरिक विधान सच्याउने, संशोधन गर्ने त कुरा होला, यो 70 वर्ष पनि तपाईँहरू चाहिँ संशोधन गर्दै हुनुहुन्छ भन्ने एउटा कुरा आएको छ। अर्को हाम्रो चाहिँ तपाईँहरूकै पार्टीमा हुनुहुन्थ्यो, अब अहिले चाहिँ अलिकति निष्क्रिय वामदेव गौतमज्यूलाई ल्याइहाल्ने जस्तो तपाईँहरूको जुन तयारी तामझाम देखिएको थियो, अहिले त्यो छ्याट्टै रोकियो, किन होला? यो दुईटा प्रश्न मैले आन्तरिक पार्टीसँग सम्बन्धित गरेँ तपाईँलाई।
अब वामदेवसँग अब सहकार्य गर्दै जाने भनेको छ, यो किन चर्चा गर्नु होइन, उहाँको
होइन, सहकार्य मात्रै हो, उहाँ पार्टीमै आउने कुरो,
होइन होइन ठिक छ, त्यो सहकार्य गर्दै गर्ने भनेको छ नि त। सहकार्य गर्ने भने चाहिँ सँगै काम गर्ने भने हो नि। अब त्यो सँगै काम होइन, त्यही त सहकार्य सँगै काम गर्दै जाँदा एक दिन अब पार्टीमै होइन काम सँगै पार्टी पनि एउटा हुन्छ।
एमालेमै आउने होइन अहिले त। एक दिन भनेपछि निश्चित छैन।
अहिलेलाई हाललाई सहकार्य भनेको छ पार्टीले, सहकार्य गरेर जाने भनेको छ। हेर्नुहोस्, अब यसको तात्पर्य के बुझ्नु पर्यो भन्नु होला भने वामदेवलाई चाहिँ नभित्र्याउने तहमा पुगेछ नेकपा एमाले, यसो पनि होइन होइन।
हजुर,
अब वामदेवलाई चाहिँ छिटो भित्रै हाल्न नेकपा एमाले भित्रै हाल्न थाल्यो भन्ने पनि त्यसो होइन, सहकार्य गरेर जाने। किनभने एउटा अनुभव चाहिँ हाम्रो के छ भने सानोसँग मिल्दा होस् ठुलोसँग मिल्दा होस्, किनभने अलिक परिपक्व ढङ्गले मिल्नु पर्दो रहेछ भन्ने कुरो चाहिँ विगतका दृष्टान्तहरू छन्। हामी त नेकपा बनायौँ नि, अनि एकदम हतार गरेर बनाउनु हुँदो रहेछ भन्ने कुरा नि लेसन छ हाम्रो, त्यससम्म नि अलिकति जोडिएको छ। हेर्नुहोस्, उहाँसँग सहकार्य गर्दै जाने हो, अहिले सहकार्य छ। अब एउटा सहकार्यको कुरो त के हो भने पहिला अब एमाले बनाएको राष्ट्रिय सभामा होइन, राष्ट्रपतिले बनाउनु भएको एमालेको प्रधानमन्त्रीको सिफारिसमा, अब यहाँ पनि त एउटा सहकार्य हुन्छ नि। अब यो पनि हेर्नुपर्ने अवस्थाहरू स्थितिहरू छन्। र अर्को कुरो विधान महाधिवेशनको कुरा आवश्यकता पऱ्यो भने यो हद छ नि, तपाईँले भन्नुभएको 75 वर्षको हद चेन्ज हुन्छ राजनीतिमा, त्यो अधिकार राख्छ पनि विधान महाधिवेशनले आवश्यकता पऱ्यो भने, आवश्यकताको आधारमा विधान बाधक बन्दैन। हाम्रो सिद्धान्त त के हो भने जीवन गतिशील छ, जीवन अगाडि बढ्छ, सिद्धान्तले त्यसलाई पछ्याउनुपर्छ। सिद्धान्तै हो एउटा विधान पनि, त्यस्तो हो।
एकदमै हुन्छ। अमूल्य समय दिनुभयो। यो चाहिँ खास गरिकन समसामयिक विषय, त्यसमा पनि ७५औं चाहिँ प्रजातन्त्र दिवसको अवसर थियो। सँगसँगै यहाँहरूको आन्तरिक पार्टी जीवनका कुराहरू पनि हामीसँग साझा गरिदिनु भयो। दुवैजनालाई धेरै धन्यवाद दिन्छु।
ल धन्यवाद।
सबैले शुभकामना प्रजातन्त्रको।
ल प्रजातन्त्र दिवसको हार्दिक शुभकामना, मङ्गलमय शुभकामना।
एकदमै आदरणीय दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता पूर्व रक्षा मन्त्री भीमसेनदास प्रधान, यसै गरिकन नेकपा एमालेका पोलिट ब्युरो सदस्य, प्रतिनिधि सभा सदस्य समेत हुनुहुन्छ इश्वरी रिजाल। यो सँगै अहिलेको एबिसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।